हाम्रो गाउँघरतिर वरिपरि पुरै अहिले रुख बिरुवाहरू, पहिला काँसघारी मात्रै थियो स्याल कुद्ने ठाउँमा, अहिले पुरै प्रगति गर्दैछ। त्यही भएर यता कसको घर हो, यतातिर पनि घरै घर, पहिलाभन्दा त अहिले त के हो के हो नि। यहाँ त म नै छक्क परेको थिएँ आफ्नो गाउँघरतिर बाटो बदलिएर घर परिवर्तन भएर धेरै घरहरू भएछ। यहाँ के गर्दैछ? ए यतातिर पुरै मान्छेहरूले खनेर जोतेर धान त राम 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 कोदोको बिउ राख्यो होला, त्यहाँ धान डढेछ पुरै। यसरी कसको हो यो धान मरेर यो मरुभूमिमा धानको बिउ राखेको के भएको, यो पाकिसक्यो। ए यो अनि के हुन्छ त यसले त, यो त अनि पुरै पाकिगएको छ त। ल खत्तम भएछ, खत्तमै भएछ। ल अब यहाँ यो हाम्रो लुवाले पूर्व टोल विकास संस्था, लुवालेको संस्था। यहाँ चाहिँ एकदम कायदा, कुर्सी टेबल मादलहरू यो खतरा छ है त। यहाँ चाहिँ त्रिनब्बा 2 लुवाले। अनि ए हावा, यस्तो हावा छ कि एकदम खतरा छ, हावाहरू आइरहन्छ सुट गुटुटुटुटुटु एकदम हावाले हानेर बालुवा उतातिर पुरै बालुवातिर त्यो रोडमा गाडी कुदिरहेको छ। हावाले के ठेलेको ठेलेकै ठेलेको ठेलेको। ल यो मान्छेहरूको मकै घारी हो, मकै सकै सुकिसक्यो, गुदी नलगाई भर्खर फल्दैछ क्यारे, ढोटो बर्बाद भएछ। ल साथीहरू, छ गाउँघरतिर चाहिँ धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन, ठिक्कको गाउँ चाहिँ छ है। हावा चलेर एकदम मान्छे बोल्नु चाहिँ गाह्रो, बोलेको सुनिँदैन होला है साथीहरू, बोलेको सुनिँदैन होला, त्यसको लागि एकातिर घाँटी पनि दुखिरहेछ। अनि किन यसरी दुखेको हो? ए यतातिर त काँडै काँडा काँडै काँडा काँडै काँडा के भएको, घर गाउँ तराईमा बसाइ छ, घामले पोल्या छ, खत्तम बनाइसक्यो त। अब यहाँबाट हामी सिधै त्यो पुल पारीको पुल हो, त्यो पारीको पुल यसै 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 आएर यहाँ माथिसम्म आएको छ पुल। यो पुल यस्तो छ। अब यो पुललाई मैले चाहेँ भने यसरी पनि गर्न सक्थेँ। अनि यो पारीको यसरी नै जाउँ न। पुरै काँसघारी थियो पहिला पहिला, यहाँ धेरै काँसहरू थियो, अहिले चाहिँ काँसहरू छैन त्यति धेरै, धेरै काँसहरू छैन। यहाँनिर कुखुरा खोर बनाए जस्तो लाग्यो, हेर्नु पर्यो के छ, केही छैन। यहाँ भात पकाएर खाँदो रहेछ, कसले हो, कुखुरा खोर जस्तो देखिन्छ तर मान्छेहरूले यहाँ भात पकाएर खाँदो रहेछ। ल अब हामी बाँध्दै बाँध हेर्दै जाउँ, के के देखिन्छ, के के भेटिन्छ। सिधै सबै तराई एरिया हो साथीहरू, यो एकदम तराई तराई पुरै तराई हो, तराई एरिया। अनि तराईको एकदम रमणीय ठाउँहरू छ, हेर्दाखेरि एकदम राम्रो, मान्छेहरू जहाँ बस्यो त्यहीँ रमाइलो लाग्दो रहेछ। पुरै म चाहिँ यतातिर बस्ने भएको भएर चाहिँ यतातिर रमाइलो लाग्छ। गाउँ त भित्रभित्र गाउँहरू ल है। मेरो बोली सुनेको छ कि छैन मलाई थाहा छैन है। यो बाँध यसपालि लगाउनु पर्ने बाँध यतातिर होला, खोला नजिक छ। यसरी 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 खोलाको बाँध यतातिर छ। हावाले हानेर मार्ने भयो, ढाल्छ होला मलाई त पुक्लुकै पारेर। हावाले घिस्याउँदैछ मलाई त, कस्तो खतरा। ए राम हावा चलेर यहाँ माछा माथि लेवैमा माछा पाउँथ्यो, मरिसकेको छ क्यारे गर्मीले। पुरै है। ओ हावाले हानेको हानेकै हानेको हानेकै, सत्यानाश बर्बाद बनाउने भयो मलाई। राम राम घाँसहरू पुरै घाँसै घाँस छ यतातिर। एउटा भैँसीको बच्चा छ, त्यसले कति खाएको खाएकै खाएको खाएकै। सबै।
काँस घारी काँस घारी काँसै घारी मात्रै यहाँ त। के के लुकाउनु मिल्छ यो काँस घारीमा त। थोरै छ काँसहरू। गाइज भिडियो हेर्दै गर्नु है, सबैले मलाई सपोर्ट गर्नुहोस्। एउटा नेपाली युट्युबर बन्न खोजेको, कसैले साथ सपोर्ट दिएन, तपाईँहरूको आशा गरिरहेको छु। के हुन्छ आशा निराशामा नबदलियोस्,